गोर्खाहरुको महान चाड पर्व दँशै तिहारलाई केन्द्र गरेर यातायात विभागीय अधिकारीहरुको परामर्शमा चालक महासंघको सभा सम्पन्न गरेर यसलाई सुचारु बनाउन पहल गरिएको छ। यस विषय कालेबुङ चालक महासंघ सचिव वाङ्दी तामाङले आज एक पत्रकार सम्मेलन मार्फत उक्त कुराको जानकारी गराउँदै फुल क्यापासिटि बोक्न पाउने र भाडा पनि पुरानो दरमा नै उठाउने तय भएको बताएका छन्।
विशेष यो भोलिदेखि 1 तारिकदेखि जुन एउटा आफ्नो क्यापेसिटीमा गाडी कुद्ने भन्ने कुरालाई हामीले प्रशासन समक्ष आरटिओ एआरटिओ मदन लामासँग हामीले बात गरेको थियौँ अनि उहाँको एउटा आदेश पनि छ कि आम मान्छेलाई चाहिँ दुःख चाहिँ नपाओस्, भाडाहरू चाहिँ एकदम हत्तै नबढेको होस्, पुरानै रेटमा उहाँको एउटा हामीलाई एउटा रिक्वेस्ट पनि भन्नुभएको थियो। अनि उहाँकै सरसल्लाह अनुसार नै आज हामीले यो एउटा हाम्रो भोलिदेखिको 1 तारिकको जुन एउटा क्यापेसिटीमा बोक्ने चाहिँ हामीले यो राखेको छौँ। यो जनगुनासो चालक महासङ्घमा आइरहेको छ अनि सम्बन्धित विभागहरूमा पनि गइरहेको छ पब्लिकको कम्प्लेन। यसले मध्यनजर गरेर हामीले चालक महासङ्घले 23 तारिक 9/9/21 मा हामीले हलमा एउटा मिटिङ गऱ्यौँ सबै चालकहरूलाई लिएर, ताकि आउँदो दिन जुन पूजा दशहराको समय छ, आम पब्लिकहरू एक जग्गादेखि अर्को जाने एउटा हाम्रो प्रथा छ, उहाँहरूलाई असुविधा नहोस् भनेर हामीले एउटा सबै सङ्गठनलाई मिलाएर हामी पुरानै भाडामा कुद्ने अनि उहाँको क्यापेसिटी अनुसार कुद्ने अनि त्यो डबल भाडाको प्रथालाई चाहिँ हामीले हटाइदिएको छौँ। किनभने यो हाम्रो एउटा सङ्गठन भएको कारणले गर्दाखेरि हामीले बुझाइदिएको पनि छौँ कि अब यो समय यस्तो आएको छ, सबै कुरो अहिले प्रायः प्रायः फ्री नै टाइपको छ। किनभने कति गाडीहरूले डबल भाडा बोकिरहेको छ हाफ क्यापेसिटी भनेर, तर सम्बन्धित विभागलाई पुरै खबर छ कि यो गाडीले चाहिँ फुल क्यापेसिटी बोक्यो, मान्छे नहुँदाखेरि मात्रै हाफ क्यापेसिटी भनेर त्यो एउटा पब्लिकको गुनासो भइरहेको छ। अनि हामीले यो आउँदो भोलि 1 तारिकदेखि चाहिँ सम्पूर्ण गाडीहरूलाई आफ्नो पुरानै रेटमा अनि आफ्नो पुरानै क्यापेसिटीमा तपाईँहरूले आफ्नो साधनलाई चलाइदिए जाओस् भनेर हामीले सङ्गठनकोबाट हामीले उहाँहरूलाई अपिल गरेको छौँ। पुरानो रेट भन्दाखेरि आजभन्दा अगाडि 2 महिना 3 महिना पेन्डेमिकको अगाडि जे एउटा चल्दै थियो, किनभने अब गभर्मेन्टको रेट त अब त्यस्तै छ अहिले, अब एउटा अन्डरस्ट्यान्डिङ मेकरमा अब एउटा पब्लिक पनि आम मान्छे मर्नु भएन, यसमा चालक पनि मर्नु भएन अनि सँगसँगै प्रशासनलाई पनि उयो गर्नु भएन। हामीले त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आजको दिनमा हामीले काम गऱ्यो भने सायदै यो दशहराको समयमा आम जनताले पनि एउटा सुविधा महसुस गर्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ।